यहाँहरूले इतिहास राम्रोसँग पढ्नुभयो भने त्रिभुवन विश्वविद्यालय बनाउनलाई फादर मोरानले ठुलो भूमिका खेल्नु भएको छ, होइन?
राजाको बडा महारानीले सुन बेचेर चाहिँ बनाएको भनिरहेछ।
त्यो त एउटा कहानी बनाइदिएको, कहाँको हुन्छ त्यस्तो, त्यो सम्भावनै छैन। रत्नले सुन बेच्यो भन्छ, त्यो होइन नि, होइन? सम्भवतः रत्न राज्य क्याम्पस खोल्नको लागि गरे कि त्यो थाहा छैन, तर विश्वविद्यालय बनाउन त्यो गरेको होइन।
त्यो क्रिस्चियनले गरेको हो।
अब फादर मोरान त सबैले चिनेको हो नि। फादर मोरानहरूले, फादरहरूले जुन जेसुइटहरूले सेन्ट जेभियर्स 1952मा सुरु गरे नि, अब एसएलसीसम्म त पास गर्यो, एसएलसी दिनलाई पनि कहिलेकाहीँ भारत जानुपर्ने थियो कि, त्यसपछि कहाँ पढ्ने?
बनारस जानु पर्यो।
पटना विश्वविद्यालय अन्तर्गत जाँच दिन लगाइयो कि एसएलसी दिनेहरूलाई यहाँ आएर पेपर जान्थ्यो पटनामा।
यहीँबाट।
अनि त्यो सुरु भएपछि एकजना यहाँ गुरुङ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, सायद बाहुन भएको भए दिन्थेन। त्यतिखेर उहाँले फादर मोरानले नेपालमै परीक्षा दिने व्यवस्था मिलाउनु भयो एसएलसी पछि पनि, होइन? अनि बिस्तारै बिस्तारै आर्थिक सहयोग प्लस एकाडेमिक सहयोग दुवै पटना विश्वविद्यालयबाट भयो र फलस्वरूप त्रिभुवन विश्वविद्यालय सुरु भयो। पोखराको पृथ्वीनारायण शाह क्याम्पस केरलाबाट आएको मिसनरीले सुरु गर्नुभयो होइन?
त्यो त कसैले बोल्दैन त अहिले।
बोल्दैन। किन उहाँले पृथ्वीनारायण शाह भनेर नाम राख्नुभयो त? हो, यो देशको इसाईहरूलाई पनि देशको सबैभन्दा माया छ, त्यसकारण शिक्षा फैलाउँछ, किनभने शिक्षाले चेतना ल्याउँछ। अर्को स्वस्थ नागरिक हुनुको लागि स्वस्थ शरीर चाहिन्छ। अस्पताल बनाए, ओखलढुङ्गामा अस्पताल कसले बनाए? जुम्लामा टेक्निकल तालिम केन्द्र कसले बनाए? अस्पताल कसले खोले?
पाल्पामा तपाईँले खोल्नु,
रुकुम चौरजारीमा कसले अस्पताल बनायो? डडेलधुरामा कसले बनायो?
पाल्पा,
पाल्पाको त कुरै छोडिदिउँ, त्यो त झन् पहिलो, होइन?
लालगढमा, धनुषामा,
धनुषामा। अनि यहाँनिर नेपालमा तपाईँलाई थाहा छ, एकचोटि प्राय मान्छेमा कुष्ठरोग देखिन्थ्यो। मेरै बाउलाई कुष्ठरोग लाग्यो भने म मेरो घरबाट निकालिदिन्थेँ, तर विभिन्न देशबाट मिसनरीहरू आएर त्यो कुष्ठरोगीहरूलाई छोएर, माया गरेर, अँगालो हालेर, आफूलाई रोग सरे सरोस् भनेर उनीहरूको लागि उपचार गरेको कसले? हामी जुन संस्कारमा थियौँ, हामी त आफ्नै बाउलाई पनि घरबाट निकाल्थे, उनीहरू त आफ्नो देश छोडेर, आफ्नो भेष छोडेर, आफ्नो छोराछोरी छोडेर, सबै कुरा छोडेर हाम्रा बुबा आमाहरूलाई यसरी अँगालो हालेर माया गरेर हाम्रो लागि उपचार गरिदिन्थ्यो।
परिवार छोडेर। तर बुझेन नेपालीहरूले सर।
ल अहिले यहाँनिर आनन्दवन हस्पिटल कसले बनाइदियो कुष्ठरोगीहरूको लागि? पोखरामा जो अहिले हरियो खर्क भन्ने ठाउँ छ, सबै मान्छे आफ्नो घर परिवारको कुष्ठरोग लागेको मान्छेलाई छिटछिट दूर दूर गरेर जङ्गलमा लखट्थे। पोखरामा मिसनरीहरू आए, साइनिङ स्टार हस्पिटलसँगै ग्रिन पास्चर हरियो खर्क अस्पताल बनाए। सबै कुष्ठरोग लागेका हाम्रा बुबाहरूलाई, हाम्रा बाजेहरूलाई, हाम्रा काकाहरूलाई, हाम्रा आमाहरूलाई ल्याएर त्यहाँ राख्नुभयो, उपचार गर्नुभयो र देश स्वस्थ भयो। देशमा हरेक स्वास्थ्यको लागि हरेक पाइला चालेको छ, शिक्षाको लागि हरेक पाइला चालेको छ। बुटोल टेक्निकल इन्स्टिच्युट कसले सहयोग, कसको सहयोगले बन्यो? हिमाल हाइड्रो कसको सहयोगले बन्यो? बालाजुको टेक्निकल इन्स्टिच्युट कसको सहयोगले बन्यो? कर्णालीमा, कर्णाली जस्तो ठाउँमा त्योभन्दा आजभन्दा 45-46 वर्ष अगाडि जहाँ चाहिँ हिँडेर जानु पर्थ्यो, त्यहाँ गएर तिनीहरूले होइन कर्णाली टेक्निकल इन्स्टिच्युट कसरी बनायो?
गोर्खामा पनि छ, बाउराउमा पऱ्यो।
जहाँ सरकार पुग्न सक्थेन त्यो ठाउँमा उनीहरू शिक्षा, स्वास्थ्य र प्राविधिक शिक्षा ज्ञान लिएर उनीहरू पुगे र देश बनाउनमा उनीहरूको ठुलो हात छ।